अबको प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
बालेन सर।
ओलीजी त म बन्छु भन्दै हुनुहुन्छ, यहीँबाट हुनुहुन्छ।
बन्छु भनेर हामीले बनाएकै हो त हजुर, कति
होइन, बनाएको हो त, पहिला पनि बनाएको त।
झापा 5 वासीले एकपटक मतदान गर्दा गलत व्यक्तिलाई प्रधानमन्त्रीका लागि मतदान गर्न पर्यो, जसको परिणाम त देशले जेनजी विद्रोह भोग्नु पर्यो।
जेनजी त अब धेरै मारे क्षेत्र जाने मान्छे, ठाउँको ठाउँ स्कुले मारे विद्यार्थी, सानो कुरा होइन त्यो।
बालबच्चा सुरक्षितसँगले स्कुल गएका राम्ररी घर आउन्, राम्ररी पढुन्। हाम्रो त उमेर गयो, एमालेको त कुरै नगरौँ।
होइन
होइन होइन।
झापा चाहिँ एकदमै अहिले चाहिँ घन्टीमय नै भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै भ्रष्टाचार चाहिँ निर्मूल गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
पुरानाहरूलाई फालेर नयाँ सबैको सोचाइ, सबैको दिमागमा नयाँ
विकास भनेको त नि स्वास्थ्य, शिक्षा, रोजगार होइन हामीलाई चाहिएको, खै विकास।
हामीलाई के विकास,
हिउटोहरूले उपलब्धि गरेर खेतामा राखिदिएको छ, उयो टहरो बाँदर रुङ्ने जस्तो भयो।
के ओलीले के गर्छ? त्यो एउटा टावर बनाएर विकास हो त्यो।
ओली बाले चाहिँ यहाँ कतिको गरेर ओलीजीलाई पनि हामी त बा भन्छौँ।
ओली म त चिन्दिनँ, एउटा त अस्ति आएको भाइ।
बा जहिले पनि आएर यहाँनिर हात हल्लाएर जितेर जाने मान्छे अहिले घर दैलोमा किन कुद्नु परेको छ त? हामी काठमाडौँ नै जानुपर्छ कि त विदेश जानुपर्छ नि त, राम्रो शिक्षा चाहियो भने। कहिलेसम्म दाजु?
नयाँ बनाउँदाहरू पनि पुराना जस्तै भयो भने के गर्ने त?
लात हानेर खेदाइदिने नि।
65 वर्ष हाल्दा केही भएन।
चुनावमा भोट हाल्न तपाईँहरू कतिको आतुर हुनुहुन्छ? फागुन 21 गते।
कहिले 21 गते आउँछ भनेर
आजै भोट हालिहाल्ने। अनि कतिपयले यो निर्वाचन अहिले गर्नु हुँदैन, सार्नुपर्छ के के भन्दैछन्।
हटाएर जसले जित्दैन, जो चुनावमा तिनका कुरा।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी दमक नगरपालिका, झापा जिल्लाको दमक नगरपालिकामा आएका छौँ र यो चाहिँ निर्वाचन झापाको क्षेत्र नम्बर 5 पर्दछ। यसमा यहाँलाई जानकारी नै छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 79को निर्वाचनमा बाजी मार्नु भएको थियो, विजय हासिल गर्नुभएको थियो भने यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले पनि उम्मेदवारी दिनुभएको छ र विशेष चर्चा छ। र अहिले दमकमा बालेन शाह र रवि लामिछाने यहाँ आउने भन्ने जानकारी भएपछि, अहिले रवि लामिछाने पनि अहिले दमक आउने भन्ने जानकारी भएपछि यहाँ अहिले थुप्रै उहाँका समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, उम्मेदवार पनि यहाँ आइपुगेको यहाँलाई हामी दृश्य देखाउन चाहन्छौँ। मोरङको निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिस्पर्धा गरेका अधिवक्ता यज्ञमणि न्यौपाने पनि यति बेला आइपुग्नु भएको छ। तपाईँहरूलाई हामीले दृश्यमा देखाइरहेका छौँ। उहाँसँग पनि यहाँका स्थानीयहरूले भेटघाट गरिरहनु भएको छ भने अहिले रवि लामिछाने यहाँ आउँदै हुनुहुन्छ। बालेन शाहको यहाँ दमक, यहाँ उहाँले जसरी आफ्नो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ सङ्घीय संसदको लागि, बालेन शाहले प्रतिस्पर्धा गर्दै गरेको झापाको निर्वाचन क्षेत्र नम्बर 5 र दमकमा यति बेला रवि लामिछानेको इन्ट्री हुँदैछ। दर्शकवृन्द, यहाँलाई हामी केही प्रतिक्रिया देखाउन हामी प्रस्तुत गर्न चाहन्छौँ। कहाँबाट आउनुभयो सिस्टर?
म दमक 5।
दमकबाटै हो कि अहिले रविजी यहाँ आउँदै हुनुहुन्छ भनेर हो?
हजुर।
रविजीलाई हेर्न भेट्न?
हजुर।
के भन्न चाहनुहुन्छ?
रविजीलाई धेरै धेरै धन्यवाद, राम्रो यसरी नै राम्रो गरेर जानु भनेर भन्नु।
अबको प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
बालेन सर।
बालेन शाह नै हो। अनि झापाका यहाँ तपाईँहरूले बालेन शाहलाई विजय गराउनुहुन्छ त?
हजुर हजुर हो।
त दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ, हामीले प्रतिक्रिया लिइरहेका छौँ। तपाईँ कहाँबाट आउनुभएको?
म ठुलो बाराघाटबाट।
अनि अबको प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ?
बालेन शाहलाई।
अनि यहाँ अहिले रविजी पनि आउँदै हुनुहुन्छ नि त, बालेन शाह यहीँबाट निर्वाचनमा लड्दै हुनुहुन्छ होइन, रवि लामिछाने पनि यहाँ आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ? रविजीलाई भेट्नलाई हो, हेर्नलाई आउनुभएको तपाईँ?
हजुर।
रविजीको इन्ट्री हुँदैछ यहाँ अहिले झापामा, दमकमा, होइन त?
हजुर।
त दर्शकवृन्द, अहिले रवि लामिछानेलाई हेर्नको लागि केही मास अहिले आइरहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ अब यज्ञमणि न्यौपानेलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ यज्ञमणिजी पनि आउनुभएको छ। यज्ञमणिजी, मैले स्वागत गरेँ।
धन्यवाद।
के छ अहिले रविजी यहाँ आउन लाग्नुभयो भन्ने जानकारी हामीलाई प्राप्त भयो यहाँ दमकमा, के हो तपाईँहरू त्यसैको लागि हो अथवा अरू के हो?
रवि सरको उपस्थिति यो देशको परिवर्तनको उपस्थिति हो, यो देशको भविष्य निर्धारण गर्ने बाटोको उपस्थिति हो, त्यसैले उहाँको पर्खाइमा हामी छौँ।
भनेपछि रविजी चाहिँ अहिले बालेनजीले जहाँबाट उम्मेदवारी दिनुभएको छ झापाको निर्वाचन क्षेत्र नम्बर 5 पहिलो पटक यो निर्वाचनको लागि आउँदै हुनुहुन्छ।
पहिलो पटक आउँदै हुनुहुन्छ।
यसको सन्देश चाहिँ के हो त?
सन्देश त झापा 5 वासीले एकपटक मतदान गर्दा गलत व्यक्तिलाई प्रधानमन्त्रीका लागि मतदान गर्न पर्यो, जसको परिणाममा त देशले जेन्जी विद्रोह भोग्नु पर्यो। त्यसैले त्यसको करेक्सनका लागि झापा 5 वासीहरूले फेरि अर्को प्रधानमन्त्रीलाई मतदान गर्दै हुनुहुन्छ र आफूले गरेको गल्ती सच्याउँदै हुनुहुन्छ। त्यही सन्देश दिनका लागि उहाँ पनि आउनुभएको।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
त दर्शकवृन्द, यहाँले छेउमा हेर्न सक्नुहुन्छ एकजना आमा हुनुहुन्छ। आमा कहाँबाट हजुर?
हामी दमक यहीँ मालपोतबाट।
के नाम पर्यो हजुरको?
मेरो पूर्णमाया कार्की।
पूर्णमाया कार्की पर्नुभयो। कति उमेरले कति खानुभयो?
उमेर 71।
71 लाग्नुभयो। अनि के भन्नुहुन्छ त हाम्रो रवि लामिछाने यहाँ आउँदै हुनुहुन्छ, छेउमा यज्ञ मेडीजी उम्मेदवार मोरङ 1को होइन, के भन्नुहुन्छ उहाँको बारेमा, के भन्नुहुन्छ रविजीको बारेमा, बालेन शाह?
हजुर हजुर, के भन्छु, हाम्रो देश बनाउनु पर्यो, राम्रो हुनु पर्यो, हत्या हिंसा नहोस्, बालबच्चा सुरक्षितसँगले स्कुल गएका राम्ररी घर आउन्, राम्ररी पढुन्। हाम्रो त उमेर गयो, हाम्रो उमेर गयो, हाम्रा बालबच्चा छोराछोरी शान्तले बसी खान पाउन्, विदेशका छोराछोरी विदेश नभासिउन्, नेपालमै जागिर खान पाउन्, आफ्नो मुख भर्न पाउन्, त्यति हो हाम्रो भनाइ। हामीलाई त केही छैन, अब हाम्रो लागि भत्ता बढोस्, त्यही खान पाइयोस्।
अनि भत्ता फेरि एमाले बढाएको होला नि त, कि होइन?
एमाले त हामीलाई राखिरहेको थियौँ र भान्से भयो नि, एमालेको त कुरै नगरौँ, होइन होइन, एमालेको त कुरै नगरौँ।
होइन,
एमालेमा भनेको त मैले यिन दिनसम्म एउटा भोट दिएको पनि छुइनँ, मैले दिएँ काङ्ग्रेसलाई दिएँ, हेर्नु पोहोर रविलाई दिएँ, अहिले अस्ति अब बालेनलाई, पोहोर रविको घन्टी बजाएँ, अस्ति बालेनको बजाएँ।
अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन तपाईँ लाग्ने?
लाग्ने लाग्ने लाग्ने। काङ्ग्रेसमा लाग्यौँ, मार्छन् अरे गर्छन् अरे, बोल्नु हुँदैन अरे भने, ए कहाँ कहाँदेखि आएका लुगा फाटो कपडा, बाहिरदेखि आएका खाद्यान्न आएका, यी अब खोला नालामा परेर मरेकालाई आयो बाढी पीडितलाई दिँदो रहेछ भनेर हामी त दुखी थियौँ, गरिब थियौँ। यी एउटै गाउँमा बसेको भाइ हो यो भाइ एउटै ठाउँको।
ए भनेपछि उहाँसँग थाहा छ उहाँको बारे,
अनि त्यहाँबाट
यज्ञमणिजीलाई चिन्नुहुन्छ?
चिन्छु चिन्छु चिन्छु। अब केटाकेटी थियो, अहिले ठुलो लाठे भएछ। उसको बाउ यहाँ माथि बसेको छ, यहाँ माथि छ उसको बाउ बसेको, भाइ हो यो, भदा हो।
ए
म गइ पनि रहेछु घरमा,
ए घर पनि पुग्नु भएको छ।
यहाँ माथिका घरमा गइरहेछु। ए गर्छ भने त्यति आयो। अनि धनीमनीका बुढीहरूले बडा घर थिए धनीमनीका, त्यो गोदाम राखे कपडाका, अब बाहिर आएका कपडाका, बाढी पीडितलाई दिने कपडाका गोदाम राखे। हामीलाई पनि त गरिब थियौँ होला, आश गऱ्यौँ होला नि त होइन, दिन्छ कि छैन, दिन्छ कि छैन, होइन दिन्छ भनिदिएको त अब 7 दिनमा आउनु नि, पछि त
यो कहिलेको कुरा हो आमा यो?
ल
यो यहीँ भयो भयो 2-4
नमस्ते। ल है, नमस्ते नमस्ते।
यहाँ आइकन 4 पल्ट भोट दिएँ होला मैले, अब मैले त बिर्सी गएँ।
हुन्छ आमा, ल ठिक छ है त, धन्यवाद भने मैले यहाँलाई।
हस्,
अलि गर्मी पनि अलि लागिसक्यो, यहाँनिर भिड छ, अलि जोगिएर पनि बस्नु है, भिडमा अलि फेरि खम्सा खम्सी।
ल ल ल ल ल।
दर्शक पनि हामीसँग यति बेला रजनीजी हुनुहुन्छ। रजनीजी भनेपछि बडी बिल्डिङमा एउटा अन्तर्राष्ट्रिय स्तरमा उहाँले नेपालकै नाम चिनाउनु भएको छ। रजनीजी पनि अहिले यति बेला मोरङको क्षेत्र नम्बर 1 मा उहाँले यज्ञमणि न्यौपानेसँग उहाँ निकै नै हिँडिरहनु भएको छ। रजनीजी, मैले यहाँ स्वागत गरेँ।
हजुर नमस्ते।
के छ अनि अहिले रविजी यहाँ आउँदै हुनुहुन्छ के अरे झापा, चुनावी अभियानमा पहिलो पटक होला झापा, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै राम्रो माहौल छ होइन। झापा चाहिँ एकदमै अहिले चाहिँ घन्टीमय नै भएको छ र अझ हाम्रो रवि सर आउनुभयो भने अझ त्यसमा सुनमा सुगन्ध फैलिनेछ र जति पनि भ्रष्टाचार नातावाद कृपा भइरहेको छ उहाँले चाहिँ यो राष्ट्र स्वतन्त्र पार्टीबाट नै भ्रष्टाचार चाहिँ निर्मूल गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ र नेपाली सबै जनताको आवाज नै हाम्रो रवि लामिछानेजी र बालेन सर हुनुहुन्छ। यो आशा छ मात्रै नभएर यो चाहिँ गरेर देखाउनुहुन्छ।
तपाईँ त अब यो स्पोर्ट्स लाइनको मान्छे, नेपालको नाम पनि चिनाउनु भएको छ, आज राजनीतिक यो माहौलमा पनि दौडधुपमा हुनुहुन्छ, तपाईँ आफै पनि समानुपातिकमा पनि हुनुहुन्छ होइन?
हजुर
यो राजनीतिमा तपाईँलाई केले आकर्षण गर्यो अनि राजसभामा किन आकर्षण, यज्ञ मेडीजीसँग पनि सँगसँगै हिँडिरहनु भएको छ, के भन्नुहुन्छ?
अब हजुरले देखिराख्नु भएको छ अस्ति भर्खर भएको भदौको 23 र 24 गतेको जुन आन्दोलन भयो, हाम्रो बाबु नानीहरू त्यहाँ जेन्जी नानीहरू कति घाइते हुनुभयो, कति शहीद हुनुभयो, त्यो रगतलाई देखेर हामी कसरी चुप लागेर बस्न सक्छौँ? एउटा खेलाडी मात्रै नभएर यहाँ व्यापारी भयो, कलाकार भयो, सबै हुमिनु भएको छ। किन भन्दाखेरि त्यो बच्चाहरूको रगतलाई कन्ट्रोल गर्नु नसकेर, देख्नु नसकेर हामीले पनि अब देश परिवर्तन गर्नुपर्छ है भनेर आउनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले सबैजना नागरिकहरू सचेत हुनुहोला र अब देश परिवर्तन गर्नुलाई अब घन्टीले बाहेक अरू कसैले सक्दैन।
शरीर बनाउन गाह्रो कि देश बनाउन गाह्रो?
देश बनाउनु गाह्रो छ, एकदमै गाह्रो छ,
देश बनाउन शरीरभन्दा गाह्रो। तर शरीरको लागि पनि धेरै परिश्रम गर्नुहुन्छ नि होइन तपाईँहरूले?
गर्नुपर्छ। तर यही हो, भ्रष्टाचार, नातावाद, कृपा धुम्मिएपछि, हाबी भएपछि यो शरीर बनाउनु भन्दा पनि गाह्रो छ।
गाह्रो।
यसलाई चाहिँ हटाउनुलाई अब चाहिँ अवश्य हटाउँछ।
अब बालेनजीको यो निर्वाचन क्षेत्रमा उम्मेदवार दिनुभएको छ, रविजीको इन्ट्रीलाई चाहिँ के भन्नुहुन्छ?
हजुर एकदमै। अब त झन् साह्रो अवश्य घन्टी बज्छ र यहाँ एक ठाउँबाट मात्रै होइन, देशभरि नै घन्टी बज्छ र बहुमतको विजय हुन्छ घन्टीको।
तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छु।
तपाईँ घर दैलोमा जाँदा के भनिरहेछन्, कस्ता कस्ता कुराहरू राखिरहेछन् आम जनताले?
अहिले चाहिँ सबै पोजिटिभ नै हुनुहुन्छ, सबैजनाले माया गर्नुभएको छ। अब चाहिँ के होला, आश हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ आश भनेको घन्टी छ, त्यही भन्नुहुन्छ।
तपाईँको
मधुमल्ला मेरो घर
मधुमल्लामा के छ त त्यहाँको स्थानीयको प्रतिक्रिया?
एकदमै राम्रो छ। म चाहिँ के अरे मधुमल्ला मोरङमा मात्रै नभएर झापाको सबै ठाउँमा, मोरङमा सबैतिर घुमिसकेको छु र एकदमै राम्रो घन्टीमय नै छ।
Thank you Rajniji, thank you.
हस्, thank you.
नमस्कार, मेरो नाम तुलाराम सेडाई, घर चाहिँ यहाँ दमक 9 चिया दोकान हो।
Damak 9 चिया दोकान हुनुभयो।
हजुर, अहिले एकदम राम्रो छ, राम्रो छ।
के छ अहिले रविजी आउँदै हुनुहुन्छ?
यी पुरानाहरूलाई फालेर नयाँ सबैको सोचाइ, सबैको दिमागमा नयाँ, पुरानाले केही गर्ने हेरे त यत्रो 35 वर्षसम्म कति हेर्नु। अब यसपालिको भोट भनेको घन्टीमा हो। हाम्रो सल्लाह भएको छ सबै गाउँ घर टोल
ए त्यस्तो सल्लाह भएको छ अहिले?
सल्लाह अहिले जनताको कुरै त्यही छ, मागै
सबै
हो, मागै त्यही छ।
माहौलै त्यही छ अहिले, सबैतिर त्यही छ।
मागै त्यही, धेरै वर्ष चलायो
अनि यहाँ रविजीको त पहिलोपटक इन्ट्री हुँदै हुनुहुन्छ, बालेन शाहजीको अब उम्मेदवारी दिएको यो क्षेत्र हो, के भन्नुहुन्छ रविजीको इन्ट्रीलाई?
हजुर, रविजीको इन्ट्री, रविजी पहिला पनि आउनुभएको थियो, यही गोर्खा डिपार्ट अगाडि कार्यक्रम भएको थियो भव्य पहिला।
पहिला पहिला
यो चुनाव आउनुभन्दा अगाडिको चाहिँ यो पहिलोचोटि इन्ट्री हो। एकदम उहाँलाई स्वागत छ। यो झापा क्षेत्र नम्बर 5 मा चाहिँ यसपालि जसरी पनि घन्टीले जित्नुपर्छ, जिताउनुपर्छ, सबैको अभिमत त्यही छ।
त्यही छ। त्यही मेरो यो एक नम्बर दमक एक।
तपाईँको चाहिँ घर कहाँ हो? यही हो? हजुर, एक नम्बर हो। ए गाउँमै सल्लाह भयो त्यस्तो?
सल्लै त्यस्तो छ। अब कति वर्ष हाल्ने पुरानो पार्टी दिएको त खोइ मिलेर गर भनेर दिएको होइन हामी जनताले कि होइन? वाक्क भइसक्यो हामी थाकेर यसपालि आँखा चिप्लेर घन्टीलाई भोट हाल्यो।
अब प्रधानमन्त्री को बन्छ त? बालेनजी नै हो त तपाईँहरूको कुरा अनुसार?
बालेनजी नै हो अहिले हाम्रो मागै बालेनजीको छ।
त ओलीजी त म बन्छु भन्दै हुनुहुन्छ, यहीँबाट हुनुहुन्छ
बन्छु भनेर हामीले बनाएकै हो त हजुर, कति साल बनाउनु।
होइन, बनाएको हो त, पहिला पनि बनाएको त, कतिचोटि बनाएको,
ओलीजीलाई बनाउने तपाईँहरू नै हो।
हामीले अब थाक्यौँ, हामी थाकेर अब बालेनजीलाई प्रधानमन्त्री बनाउने
हामीहरूले नि बनाएको।
तर यहाँ भयङ्कर ओलीजीले भनिरहनु भएको छ, उयो भ्यू टावरहरू बन्यो, रोडहरू बनाएको
होइन। के विकास भएको छ? बाटोघाटो
भ्यू टावरले
छ।
विकास भनेको त नि स्वास्थ्य, शिक्षा, रोजगार होइन हामीलाई चाहिएको, खै विकास?
के विकास भयो? हामीलाई के विकास भयो? खोइ रोजगार, रोजगार खोइ।
भ्युटरले उपलब्धि गरेको छैन।
हजुर,
भ्युटरले उपलब्धि गरेर खेतामा राखिदिएको छ, उयो टहरो बाँदर रुङ्ने जस्तो भरि।
के कारणले भ्यू टावर बाले बनाउनु भएछ त?
खै किन बनाउनु भयो त
त्यो डिपिआर गरेर
पैसा
देखाउनु अब।
आफ्नो कर्मचारीहरूलाई
थन्काउनलाई, पैसा थन्काउनलाई, उसको
हजुर,
त्यो पैसा खाने मेलो।
पैसा थन्काउनलाई, पैसा थन्काउनलाई बनाएको हो।
त्यहाँ भ्यू टावर तपाईँहरू पुग्नु भएको छ कि छैन?
किन पुगेको छुइनँ?
ठुलो छ नि बिल्डिङ त,
त्यो ठुलो छ, त्यहाँ के चाहिँ छ त त्यहाँ अब?
बिल्डिङ त छ नि, बिल्डिङ चाहिँ छ।
त्यो बिल्डिङ चाहिँ छ, अरू के चाहिँ छ त त्यहाँ?
बिल्डिङ छ, अब त्यसलाई हामी बालेन शाह आएपछि ठिक गर्ने हो।
के विकास गर्नु भएको छैन ओलीजीले?
विकास त गरे नि, त्यही खेतीवालालाई अब भाउ बढाइदिए होइन, त्यति मात्रै हो।
प्लटिङवालालाई गरे। विकास भनेको त्यो होइन नि हजुर, विकास भनेको स्वास्थ्य, शिक्षा, रोजगार चाहियो हामीलाई।
तर ओली ओली भन्दा भन्दै हामी सबै पोलिसक्यौँ। हामी, म 60 वर्ष पुगिसकेँ, बितिसक्यो, देखिरहेको छ होइन।
कति वर्ष उमेर? ए 60 वर्ष बितिसक्यो, 35 वर्षदेखि देखिरहनु भएको छ, 30 वर्षदेखि।
यो केही पनि हुनेवाला छैन। यहाँ अब हामीले चाहिँ नयाँ, उम्मेदवार हामीले चाहिँ अहिले यसपालि चाहिँ हामीले चुनेका छौँ होइन। होइन, तपाईँ अब फुर्सद कतिको छ कि छैन, यी सबैको हिस्ट्री म भन्दिनँ पनि म सक्छु, यो देश कसरी खाएका छन् भन्ने कुराहरू होइन म भन्दिनँ पनि सक्छु।
तपाईँसँग बेग्लै एउटा त्यही विषयमा कुराकानी गर्छौँ नि हामी। के नाम भन्नुभयो हजुरले?
म सूर्य थपलिया, म एउटा गाडी ड्राइभर हुँ।
सूर्य थपलिया।
म मेरो यहाँ 8 नम्बर हो, 8 नम्बर।
ए घर चाहिँ कति वडा भन्नुभयो? 8 नम्बरमा पर्यो। ठिक छ। उहाँ सूर्य थपलिया चाहिँ हुनुहुन्थ्यो। अर्को यहाँ हुनुहुन्छ, उहाँले पनि मलाई भन्नुभयो। हजुर घर कहाँ पर्यो?
मेरो नाम वीरेन्द्र बाँसकोटा हो।
हजुर
वीरेन्द्र बाँसकोटा मेरो नाम, घर दमक 9 शान्ति मार्ग।
हजुर।
म 28 सालदेखि नेकपा एमालेमा धेरै लगानी गरेर धेरै दुःख,
ए तपाईँ एमालेमै हो?
पहिले माले हुँदै 48मा एमाले भयो।
माले हुँदै भनेको सिपिजीहरूसँग पनि हुनुभयो।
अनि 48 सालमा एमाले भएपछि एमालेसित हिँड्दै गरियो। 43 सालमा स्कुल चौन महारानी जोडामा हाम्रो घर खानतलासी भयो, जहाँ खानेपानीको ट्याङ्की छ। त्यहाँबाट मेरो दाजुभाइहरू, मेरो दाजु दिव्यस्वर, भाइ मदन र शमशेर तिनैजनालाई त्यहाँबाट लग्यो, यहाँ दमकमा ल्याएर कुट्यो पिट्यो, चन्द्रगढी लग्यो, कुटेर जेल हाल्यो। र उहाँहरू त्यही पीडाले गर्दाखेरि अहिलेसम्म कुनै प्रगति गर्न सक्नु भएन। आफ्नो शरीरको उपचार गर्दा गर्दै सबै थोक सकियो।
एउटा कुरा चाहिँ बताउनु न, तपाईँ माले हुँदै एमाले हुँदै आउनु भएको छ, तपाईँ यहीँको स्थानीय।
हजुर,
केपी ओलीजीले यहाँ दमकमा झापामा विकास गर्नु भएको छ कि छैन? उहाँले विकास गरेको छु भनेर धेरै दावा गर्नु।
होइन, विकास भन्ने त यस्तो हुन्छ, विकास भन्ने त क्रमशः हुँदै जाने हो। यहाँ मात्रै होइन, ओली भएर मात्रै होइन, ओली नभएको ठाउँमा पनि भएको छ। म त सुदूरपश्चिम पनि 21 वर्ष बसेर आएँ। नेपाल मेची महाकाली जहाँ पनि हुन्छ, अचेल कर ट्याक्स विभिन्न उठाएको छ, त्यो पैसा जहाँ पनि विकास हुन्छ। ओलीले के गर्छ, त्यो एउटा टावर बनाएर विकास हो, त्यो टावरले विकास हुन्छ। उता तल सभागृह बनाएको छ, पैसा बर्बाद भएर एउटा खोलो थुनिएको भएदेखि जमिन निक्लिन्थ्यो, सुकुम्बासीलाई बसोबास गर्ने ठाउँ हुन्थ्यो।
तल 12 दसैँमा एउटा भ्यू टावर बनाएको छ, त्यो जस्ताको तस्तै गाई गौचरण भएको छ, त्यो
त्यो भ्युटारले विकास हुन्छ। मेरो मूल्याङ्कन गराइले चाहिँ विकास चाहिँ केही पनि भएको छैन, विनाश भएको छ।
भ्यू टावर विकास होइन त्यस।
विकास होइन, त्यो एउटा कङ्क्रिट थुप्रिएर कहाँको विकास हुन्छ? बरु खेती गर्थे मान्छेले,
त्यहाँ चाहिँ अहिले के गर्छन् त? त्यहाँ के प्रयोग? तपाईँको त यहीँ स्थानीय हो, केमा प्रयोग भएको छ?
केही भएको छैन।
के प्रयोग गर्न, केही न केही त्यत्तिकै त्यहाँ लडिरहेको छ। त्यसो सुल्फा तान्नेहरू कोही जाला, नभए कोही पनि जाँदैन क्या, त्यति
होइन, यसो टिकट सिकट दिएर माथिबाट चढ्ने सिस्टम छ।
होइन। त्यो
अनि मान्छे गए पो टिकट।
एकपटक चाहिँ हल्ला सुनेको थिएँ मैले, तर म त गइनँ त्यो टावर हेर्न, किन पाहाडमा जन्मी हुर्की गरेको मान्छे, माथि डाँडा डाँडा कुदेका मान्छेले गर्दा मलाई त्यो आवश्यक पनि छैन।
त्यो भ्यू टावरभन्दा डाँडाको टुप्पै ठिक छ।
अब बडा राम्रो हावा पनि आउँछ बजार वारिपारीको, त्यस कारणले
एउटा कुरो त्यो भ्यू टावर पनि कस्तोमा बनाइदिएको, यहाँ सुन्नु न सर, एउटा कुरो त भ्यू टावर पनि यो पसरको डाँडामा बनाइदिए हुन्थ्यो। यहाँदेखि 3 तला मुनि तल गहिरामा छ।
अन्त भ्यू टावरको कामै छैन नि त्यहाँ। उनीहरू उति पाहाड जाँदा भइगयो नि, पाहाड हाम्रो छेउमा नजिकै छ।
सर म बताइदिन्छु, सुन्नु।
तपाईँ पनि यहीँको हो?
मलाई के लाग्छ, म यहीँको हो, सुन्नुहोस्, मलाई के लाग्छ भने पुरानो घाउ कोट्याउँदा खुनै आउँछ।
हजुर।
नम्बर 1, खण्डन गर्नुभन्दा बरु बेस्ट मान्छे सही इमान्दार चाहिएको, पार्टी जुनसुकैको भए तापनि जुनसुकै मान्छे सही छवि भएको, क्यारेक्टर राम्रो, सही सोच, सही छवि भएको र पढेलेखा एजुकेसन, हामी त नपढेको भए थाहा छ र पनि एजुकेसन इम्पोर्टेन्ट हो भनेर, र सही उचित समयमा उचित टाइममा उचित ठाउँमा भोट हालेर जिताउनु पर्छ घन्टीलाई।
अब एउटा कुरा म भन्छु ल, अहिले पनि चुनावको विषयमा विभिन्न प्रश्न गरिरहेछन् होइन मान्छेहरूले। चुनावमा भोट हाल्न तपाईँहरू कतिको आतुर हुनुहुन्छ? फागुन 21 गते
हामी त कहिले 21 गते आउँछ भनेर राति
आजै भोट हालिहाल्ने।
आजै भोट
कहिले उज्यालो हुन्छ भन्ने
अनि कतिपयले यो निर्वाचन अहिले गर्नु हुँदैन, सार्नुपर्छ के के भन्दैछन् नि।
ती त फटाहरू छन् नि, जसले जित्दैन जो चुनावमा तिनका कुरा
एउटा कुरो हजुर एउटा पत्रकार होइन।
कहिले भोट दिउँ जस्तो आएको थिएन, तर यसपालि यति खुसी जागेर आएको छ कि कहिले होस्, अहिले एक घन्टैमा होस्, आइहालोस्, परिवर्तन हाल्नुपर्छ।
ए 21 गते आइहालोस्, भोट गरेर झ्याममा हानिहालौँ, त्यस्तो छ।
भोलि नि 13 गते भएको भए हुन्थ्यो जस्तो लागिरहेको।
ए बुवा बुवा बुवा, बुवा कहाँबाट हजुर?
हजुर।
एकछिन बुवाको कुरो पनि सुनौँ न है। भन्नु त बुवा, नमस्ते गरेँ मैले।
ल, मलाई यो देश बचाउनु छ, जनतालाई माया गर्नु छ, दुई भयो। अनि यसपालि फेरि तपाईँको अर्को कुरा त्यो राजा पनि ल्याउनु पर्ने पक्का कुरा हो यो, फरक यसैपालि यो बालेन शाह र जाने रवि यिनीहरूले यो राजा ल्याउनै पर्छ, मेरो भनाइ यति नै हो।
प्रधानमन्त्री ठिक। बुवा कति वर्ष हुनुभयो?
म 93।
93 हुनुभयो।
हजुर।
अनि ओली बाले चाहिँ यहाँ कतिको गरे त? ओलीजीलाई पनि हामी त बा भन्छौँ।
ओली म त चिन्दिनँ, चिन्दिनँ।
यहीँको हो के बुवा? यहीँको
म टोकुसँग मैले बातै भएको छैन अहिलेसम्म, बात भएको छैन,
विकास गर्नुभयो अरे क्या दमकमा झापामा उहाँले
गरेकै छैन। गरेको किन यस्तो हुन्छ त?
गरेछ अरे,
खै त हेरिकन यहाँ राख्ने, खै त पिरिन बस्छ यहाँ।
भ्यू टावर बनाउनु भयो अरे क्या।
भ्युचा त अस्ति आगो लगाइदियो, आगो लगाइदियो अस्ति नै।
ए भनेपछि बालेन शाहले सरकार चलाउने, माथि अभिभावक चाहिँ राजा हुनुपर्छ भन्ने तपाईँको मान्यता।
मान्यता
अनि भोट हाल्न जाने कि नजाने बुवा 21 गते?
कहाँ अहिले त उही बालेन शाहको र मेरो तल्लो घर माथि त्यहाँ अहिले सँगै हो त नि,
ए सँगै पो हो? ए अहिले चाहिँ अहिले सँगै।
अहिले सँगै छ। अहिले चाहिँ
ए भनेपछि अब यी पुरानोलाई बढाएर दिने योचोटि?
यो पुरानालाई चाहिँ निकालिदिने।
तपाईँ आफै पुरानो फेरि बुवा, हजुर बुवा तपाईँ, अनि
त मैले त यहाँ भोट दिएर जिताउनु पर्ने छ त, आशीर्वाद दिने हो।
आशीर्वाद दिने होइन?
यहाँ अहिले आएपछि तपाईँहरूले भन्नुहोस्, उहाँहरूलाई म माला लगाइदिन्छु, आशीर्वाद दिन्छु, नाच्छु पनि।
कसलाई? अहिले रवि लामिछानेलाई माला लगाउने अहिले दमकमा, यही दमकमा
लाउने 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 यही जनाउन अन्त के जान्थे हो।
अहिले रवि लामिछानेलाई,
लमिछाने अर्को
भिड हुन्छ,
दुईजनालाई।
दुवैजनालाई, बालेन शाहलाई पनि।
ए
बुवाको नाम बताइदिनु त के हो?
मेरो नाम पूर्णबहादुर थापा।
पूर्णबहादुर थापा, उमेरले 93, त जोस जागर कम छैन देश बनाउने विषयमा,
थापा। 93। छैन। त्यसमा बुरुक बुरुक नाच्छु पनि म नाच्छु।
नाच्नु पनि हुन्छ। ओहो, त दर्शकवृन्द हेर्नुहोस्, अहिले पनि यो उमेरमा यो खालको एनर्जी छ, देश बन्नुपर्छ भन्ने सोच्नु भएको छ।
त्यसमा
बुवासँग पनि हामीले कुराकानी गरिसकेका छौँ र हामी निर्वाचन सार्ने जसले भन्छ तिनीहरूलाई हामी भन्न चाहन्छौँ, अहिले यत्रो जनताहरू फागुन 21 गते कहिले आउँछ र मत हाल्ने भनेर बसिरहेका छन्। खबरदार, कसैले पनि निर्वाचन सार्ने कुराहरू नगर्नुहोला। त दर्शकवृन्द, यहाँ हामीले यो दमक नगरपालिकाको यहाँको गतिविधि, रवि लामिछाने यहाँ इन्ट्री गर्दाको अवस्था र यहाँका स्थानीयको प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ।
अहिले यहाँ कहाँनिर बस्नु?
नमस्कार सर।
झापावासी हुनुहुन्छ?
झापा दमकै हो हाम्रो, कन्काई पार्टी प्यालेस छेउतिर।
ए हजुर, यहाँ सडकमा देख्यौँ निर्वाचन आउँदैछ। अहिले सरकारले चाहिँ निर्वाचनको तयारी गरेको छ, फागुन 21 गते निर्वाचन हुनेवाला छ। के छ यतातिरको माहौल चाहिँ?
अब हामी त भन्छौँ पुरानोलाई त धेरै हाल्यो, जहिले जहिले कसम मात्रै दिने, सागसब्जी खानु पऱ्यो भने 120देखि 200 पुग्न थाले। यहीँ फल्ने कुराहरू पनि किन त भन्दाखेरि जहिले पनि चोरी भ्रष्टाचारी मात्रै भयो क्या यहाँ।
ए
जहिले पनि जनता लुट्ने, जनतालाई सपना देखाउने, आश्वासन देखाउने मात्रै छ अहिलेको स्थिति।
हजुर,
अब कहिलेसम्म चाहिँ बुढाहरूलाई फेरि पनि पावरमा पठाउने? उहाँको एकाउन्टेबिलिटीमा त जिरो देखियो।
ए यस्तो छ। अहिले तपाईँहरूको झापा कति नम्बर क्षेत्र हो यो?
यो झापा 5 पर्यो।
ए 5मै हुनुहुन्छ है। निकै चर्चा छ नि त फेरि अहिले त देशभरि।
अब देशभरि चर्चा छ। अब अहिलेको यो चुनाव चाहिँ भनेको नयाँ र पुरानोको विरुद्ध हो के। हिजोको जस्तो समय छैन, जहिले पनि हाम्रा हुने निचै भनेर पठाउने गरेको। अब त भनेको बदलाव त गर्नु पर्यो नि त।
अहिले तपाईँहरूलाई पनि लाग्न थालिसक्यो यो नयाँ र पुरानो बिचको प्रतिस्पर्धा हो भनेर?
अब प्रतिस्पर्धै त हो नि। बा जहिले पनि आएर यहाँनिर हात हल्लाएर जितेर जाने मान्छे अहिले घर दैलोमा किन कुद्नु परेको छ त? प्रतिस्पर्धा भएर त कुद्नु परेको छ त।
ए यस्तो थिएन।
कहाँ हो बा, एकचोटि आउँथे हात हल्लाएर यहाँनिर भोट जितेर जाने ठाउँ हो यो।
ए हजुर,
अब घर दैलो चाहिँ किन गर्नु पर्यो त? बालेनले सुरु गर्यो, लग्छ कि भन्ने डरले त होला नि।
होइन झापा 5 भनौँ, झापाको विकास त धेरै भएको चर्चा त हामीले सुनेका छौँ, विभिन्न खालका संरचनाहरू पनि बनिरहेछन् यहाँ फेरि।
के के चाहिँ विकास भएको छ मलाई भनिदिनु त एकचोटि।
होइन, झापाको चर्चा देशभरि छ, विकास चाहिँ भएको छ है पनि भन्छन् फेरि कति।
अब बाटो बनिनुलाई मात्र विकास भन्नुहुन्छ भने चाहिँ हामी 30 साल पछाडि नै छौँ के। स्वास्थ्यमा के गर्नुभयो, सुरक्षा कतिको छ यहाँनिर, अर्थतन्त्र कतिको छ झापाको, किन झापा चाहिँ सेकेन्ड हाइएस्ट भएको छ विदेश जानको लागि? यहाँको युवाहरू देख्नुहुन्छ, मेरो उमेरको हेर्नु त यहाँ वरिपरि निकै कम्ती भइसके। किन त सबैजना विदेशमा छन् नि त।
समग्र देशकै समस्या यो त, हेर्नुहोस् न है।
देशकै समस्या हो नि। अब बाटो बनाउनु मात्र विकास भन्नु र हामी यहाँनिर एउटा एक्सिडेन्ट भयो भने बिएनसी पुऱ्याउनु पर्यो कि त भनेको विराटनगर पुऱ्याउनु पर्यो। मेजर एक्सिडेन्टको ट्रिटमेन्ट गर्ने हस्पिटल छैन यार। के का आधारले हामी विकास भन्नु यो कुरोलाई भन्नुहोस् त तपाईँ।
अब यो पटकको निर्वाचनको जुन एउटा खालको प्रतिस्पर्धालाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ, अथवा जेनजी विद्रोह पछिको यो निर्वाचनलाई कसरी लिनु भएको छ? युवा हुनुहुँदो रहेछ तपाईँ त।
अब जो प्रधानमन्त्री भएर सानो कुरोमा पनि एकाउन्टेबिलिटी लिन सक्नुहुन्न भने हामीले उहाँलाई जिताएर पठाउनु भनेको त अलि हामीलाई पनि लाजमर्दो होइन र? लजाउनु पर्ने हो यसमा त हामी त।
हामीले कसलाई जिताउनुहुन्छ नभन्दा भन्दै पनि तपाईँ आफै होइन एउटा खालको चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ भनेपछि यही खालको माहौल छ अहिले।
अहिले यही खालको माहौल छ, फेरिदिनु पर्यो के। उहाँहरूले पनि नयाँले पनि काम गर्नु भएन भने उहाँहरूलाई पनि फेर्ने चाहिँ समर्थ राख्नु पर्यो। जसले काम गर्छ त्यसलाई राख्ने हो नि त। मैले गरेँ भन्नु र उहाँले गरिदिनु भएको छ भन्नु दुइटा बेग्लै स्टेटमेन्ट हो के। मैले गरिदिन्छु भनेको मैले त गफ हान्ने जति मात्र हो नि त। तर अरू जनताले भन्नु न उहाँले चाहिँ हाम्रो लागि गरिदिनु भएको छ। अब हाम्रोमा गरिदिनु भएको भनेको यही बाटो त हो नि एउटा। उता भ्यू टावर छ 1.5 अर्ब, त्यसको ठाउँमा बरु यहाँनिर गतिलो मेडिकलै खोलिदिएको भए हुन्थ्यो होइन त। भएको अहिलेको आम्दाहरूलाई सुधारेको भए हुन्थ्यो। खोइ त्यहाँबाट आम्दानी के आए, जनताले के पायो भन्ने कुरो हो के।
भनेपछि
निकै छ दाजु गुनासो त। अब IT पढेर काठमाडौँबाट आइयो, जागिरै पाइँदैन यहाँनिर पूर्वमा बसेर भन्नुपर्दा, कि त काठमाडौँ जानु पर्यो कि त विदेश जानु पर्यो।
ए हजुर, ए हजुर,
अब पढाइकै कुरो गरौँ न, यहाँनिर गतिलो कलेज पनि छैन हामीलाई पढ्नको लागि। +2 पछि हामी काठमाडौँ नै जानुपर्छ कि त विदेश जानुपर्छ नि त, राम्रो शिक्षा चाहियो भने। कहिलेसम्म दाजु?
त्यस्तो है। एउटा चाहिँ IT पढ्यो काठमाडौँ बसेर होइन, सङ्घर्ष गरियो, घरबाट कति लगानी भएको छ, रोजगारी पाउने अवस्था छैन।
रोजगारी पाइँदैन भन्न पनि मिल्दैन, रोजगारी भए पनि अब हामीले खर्च गरेका छौँ लाखौँमा, तपाईँलाई 20,000 25,000 दिन्छु भन्दा तपाईँलाई चित्त बुझ्छ यो ठाउँमा? त्यही भएर त मेरो सबै IT पढेका साथीहरू विदेशिनुको कारणै यही हो। हामी यहाँ मेन पावर राख्नै सक्दैनौँ के।
अब के हुन्छ त? यो पटक धेरै हल्ला छ, घन्टी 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 भनेका छन्, फेरि यी नयाँ बनाउँदाहरू पनि पुराना जस्तै भयो भने के गर्ने त फेरि?
लात हानेर खेदाइदिने नि, लात हानिदिने खेदाइदिने, त्यस्तो पुरानो जस्तै गऱ्यो भने उनीहरूलाई पनि सुरक्षित फिल नहोस् न, यहाँनिर आएर चाहिँ यहाँ गफ हानेर भोट पाइने रहन्छ अबको दिनमा भनेर। यतिको भयो भने त सकिगयो नि त।
भनेपछि यो पटक चाहिँ विवेक र मत परिवर्तन भएन भने फेरि त्यो पुराना जस्तै हाल हुन्छ 5 वर्षपछि अथवा केही समयमा।
त्यस्तै नै हो। अब उहाँहरू युवा हुनुहुन्छ, अलिकति गर्नुहुन्छ भन्ने आशा छ हामीलाई, त्यही भएर पनि परिवर्तन गरौँ भनेको। यही ठाउँबाट होइन त केपी ओलीलाई हामीले 5 चोटि जिताएको हो। खोइ त उहाँले आएर अहिलेसम्म 5 चोटिमा मैले एउटा बाटो मात्रै बनाएँ, मलाई गर्न दिनुहुन्न भन्नुहुन्छ भने चाहिँ उहाँको एकाउन्टेबिलिटी जिरो रहेछ भन्ने बुझ्नु पर्यो।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह तपाईँहरूको क्षेत्रमा आउनु भएको छ, यसलाई कसरी लिनु भएको छ त? अब
अब यो चाहिँ भनेको कसरी भनौँ त, बालेन मात्र यहाँ त होइन, केपी बा पनि यहाँ जन्मिनु त बा होइन, उहाँ पनि एउटा टुरिस्टै हुनुहुन्छ यहाँनिर, उहाँकै शब्द युज गर्ने भने अब उहाँले आएर यहाँनिर बाटोसम्म मात्र बनाइदिन सक्नुहुन्छ भने एउटा इन्जिनियर पढेको व्यक्तिले त यहाँनिरको यसो म्यानेजमेन्ट ठिक गर्ला कि भन्ने कुरो हो नि त। यहाँ मात्र होइन, सारा नेपालभरि भन्न खोजे।
अन्य पनि उम्मेदवारहरू छन्, जस्तै अन्य पार्टीका पनि छन्, श्रम संस्कृति लगायत अन्य तारा होइन, अन्य राप्रपा छन्। अहिले चर्चा चाहिँ कसको बढी छ यहाँ?
अब यो भनेको त केपी ओलीको गढ थियो कुनै बेला, केपी ओलीको त हुनै पर्यो। अब बालेन्द्र शाहको छ, उहाँले अलिकति केही गर्नुहुन्छ कि भन्ने सारा हामी दमकवासीहरूलाई आश छ। हामीले चाहिँ फेर्ने निर्णय चाहिँ त्यो भएर पनि गरेका छौँ।
ए हजुर, किन आउनुभयो? दमकमा देख्यौँ, यहाँ अलिक भिडभाड पनि देखिरहेको छौँ।
होइन, यहाँ आज नेताहरू बालेन शाह रवि आउने अरे, त्यो सुनेर आएको।
ए झापावासी नै हुनुहुन्छ?
झापा त यही हाम्रो दमक झापै हो।
कति सालदेखि यहाँ हुनुहुन्छ?
म कमसेकम 35 सालदेखि बसेको झापामा, 35 सालदेखि।
35 सालदेखि। निर्वाचन आउँदैछ, के छ यति बेला चर्चा गाउँघरमा? तपाईँहरूको चिया गफमा के हुन्छ?
चिया गफमा त के गर्नु हो, चिया गफमा अब म भनेको 18 सालदेखि भोट हालेको, 18 सालदेखि उमेर पुग्यो भन्थे इलाममा, इलाम हो मेरो पाल।
18 सालदेखि। ए हजुर, ए हजुर,
18 सालदेखि अब भाइले भोट हाल्न पाउँछ, 18 वर्ष भयो भने 18 सालदेखि नेपाली काङ्ग्रेसमा हालेको, 62 वर्ष हालेछु।
हजुर 65।
62 वर्ष हाल्दा केही भएन। अब यसपालि चाहिँ यो नयाँ पार्टीलाई दिउँ, हाम्रो सबैको गठनै भइरहेछ, यसपालि दिने, नयाँ पार्टीलाई दिने।
ए नयाँ पार्टीलाई किन बा? पुराना दल पुराना नेतृत्वहरूले पनि काम गरिरहेछौँ भन्छन्, धेरै पटक प्रधानमन्त्री पनि बनाइसकेको छ झापाले।
पुरानो त अब के 18 साल, अब 18 सालदेखि त्यो कति नि काङ्ग्रेसका बनाए, एमालेका बनायौँ, प्रचण्ड माओवादीको बनायौँ, अब खोइ कसैले केही गरेन। अब यो नयाँ पार्टीको हेरौँ, केही झन् साह्रो अझ विकास गर्छन् कि। 18 सालदेखि मैले भोट हालेको नेपाली काङ्ग्रेसमा,
18 सालदेखि तपाईँहरू परिवर्तनको पक्षमा निर्वाचनमा सहभागी हुनुहुन्छ, भोट हालिरहनु भएको छ।
62 वर्ष हालेछु म।
ओहो
2001 को मान्छे हो।
ओहो हजुर।
18 वर्षमा ठ्याक्क उमेर पुग्यो, भोट हाल्नुपर्छ भन्थे, अनि 18 सालदेखि भोट हालेको, 62 वर्ष हाल्यो।
अब विभिन्न घटकहरू ताजा नै छन्, सम्झिनुहुन्छ होला होइन? अब यो पटकको निर्वाचनलाई कसरी लिनु भएको छ? यो 65 वर्ष चाहिँ हालिसक्नुभयो, विभिन्न पार्टीलाई पनि हाल्नु होला।
यो के हालेँ। अब यो पालि हेरौँ न, यो नयाँ पार्टी 5 वर्षसम्म कस्तो विकास आउँछ देशमा, गर्छु भनेको छ। अब गर्ने पनि हो जस्तो लाग्छ म चाहिँ, त्यस्तो लाग्छ, गर्छ नै।
त्यस्तो लाग्छ? किन त्यस्तै विश्वास गरेर मत त हाल्नुभयो होला 65 वर्ष?
सबभन्दा ठुलो विश्वास हो। विश्वास टेन्सन चिन्तै गर्नु हुँदैन। विश्वास भयो भने बिमारी पनि हुँदैन, चिन्ता गर्नै हुँदैन। विश्वास हो नि त, विश्वासले उनीहरूले गर्छन् भनेपछि गर्छन्।
होइन, देश बनाउने हामी नै हो भनेर पूर्व प्रधानमन्त्रीहरू पनि मैदानमा होमिएका छन्।
हुमे तर अब के गर्नु, अब हुमेर केही गरेनन्, एक ठाउँ अलिकति गरे अनि माथि बर्मल उठाइ गरे, खाए, आफ्नो आफ्नो मान्छेलाई झोला भरे। अब अझ विकास यिनीहरूले चाहिँ गर्छन् कि जस्तो लाग्दैछ।
अब निर्वाचन पनि लगभग नजिकै आइसकेको छ
एकै हप्ता 8 दिन बाँकी।
होइन? यस्तो खालको तपाईँलाई अलि एक्साइटेड पनि देखेका छौँ।
यो उमेरमा पनि मजाले चाहिँ यता चाहिँ म रवि बालेन हेर्छु भन्दै सडकमा आउनु भएको छ।
आएको हो म
योभन्दा अगाडिका निर्वाचनहरूमा मत हाल्दै गर्दा यस्तो यस्तो उत्साहित हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
होइन 2001को मान्छे 18 वर्षदेखि मैले भोट हालेको खालि नेपाली काङ्ग्रेसमा, गर्छ कि गर्छ कि भन्दै हालियो नि त।
ए हजुर, ए हजुर।
अब खोइ कुनै पार्टीले केही नगर्ने भयो, अब यो पालि यसलाई दिने रवि र बालेनलाई। यिनीहरूको 5 वर्षसम्मको लडाइँमा यहाँ अब देशको विकास कति गर्छन् भन्ने कुरो त गर्छनै भन्ने विश्वास छ नि त।
अब निर्वाचनकै कुरा गर्दा झापा 5 को निकै चर्चा छ अहिले देशभरि।
झापाको त चर्चा छ, तम्मक झापा 5को चर्चा बहुत छ।
नेताहरू त धेरै यहाँबाट बनाएर पठाउनु भयो। विकास कस्तो छ यहाँ?
कति हो कति हो कति हो,
विकास चाहिँ कस्तो छ झापाको?
ठिक ठिकै छ हौ, त्यति खास पनि छैन,
कतै कता चाहिँ झापामा चाहिँ एकदमै भयङ्कर विकास भएको छ होइन, हुने जति भएको छ भन्ने पनि सुनिन्छ। फेरि के हो खासमा
त्यति हुने जति भएको छैन, ठिकै ठिकै छ साधारण, अरूतिर भन्दा चाहिँ अथवा छ। तर अब त्यति खास भित्रभित्रको कालोपत्रे पुल बाटोघाटो त्यति छैन, इलामतिर जाने भित्रभित्रका बाटो कालोपत्रे छैन। अब यो नयाँले गर्छु भनेको छ, अब हेरौँ 5 वर्षसम्म हेरौँ न गर्छन् कि भन्ने आशा है।
नयाँले चाहिँ गर्छन् कि भन्ने छ यहाँ। अब बुवा, यो निर्वाचनमा तपाईँले 65 वर्ष मत हालिसक्नुभयो। स्थानीय निर्वाचन र यो प्रतिनिधि सभा निर्वाचनमा तपाईँले कसरी फरक पाउनु भएको छ, कसरी बुझ्नु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
खै यो त अब मलाई त्यति थाहा भएन, तर अब धेरै साल हालेँ मैले भोट।
अब यो निर्वाचन आएपछि भोट हाल्ने भनेपछि विकासको नारा मात्रै सुनिन्छ होइन, भाषण सुनिन्छ नि त होइन।
त्यही त भाषण सुनिन्छ,
तर प्रतिनिधि सभा भनेको नीति निर्माण गर्ने ठाउँ भन्छन् होइन, विकासै गर्न त स्थानीय सरकारले गर्ने हो पनि भन्छन्। फेरि तपाईँको अनुभवले चाहिँ के भन्छ?
त्यही त गर्ने स्थानीय सरकारले भन्छन्, जितेर जान्छन्, भरे आफ्नो झोला भर्छन्, विकास त खास कहाँ गरे हुन्छ, आफ्नो
अहिले सुनिन्छ नि निर्वाचन आएपछि नेताहरूले भाषण गर्दा म यो गर्छु, यो गर्छु, त्यो गर्छु भन्छन्।
भन्छ
खासमा प्रतिनिधि सभाको सदस्यले त नीति निर्माण गर्ने हो नि, होइन र बा?
गर्ने हो त।
के भन्नुहुन्छ देशभरिका अहिलेका प्रतिनिधि सभामा होमिएका, निर्वाचनमा होमिएका उम्मेदवारहरूलाई?
उम्मेदवारहरूले। त्यही त अब राम्रो काम उनीहरू देशव्यापी नै विकासमा लागुन्। अब नयाँ पार्टी उनीहरूको के अरे मान्छेले चिनाउने गरेर काम गर्नुपर्छ, विकास गर्नुपर्छ देशको, अनि उनीहरूले स्वतः जित्दै जित्दै जानेछन् नि त।
अवस्था र व्यवस्था धेरै हेर्नुभयो, यो जेनजी विद्रोहलाई चाहिँ कसरी हेर्नुभयो, कसरी लिनुहुन्छ तपाईँले?
हेरेँ धेरै हेरेँ। जेएनजी त अब धेरै मरे नि त, 76 जाने ठाउँको ठाउँ स्कुले मरे विद्यार्थी, सानो कुरा होइन त्यो। अब हामी तपाईँको एउटा मरेन हामीलाई ढुक्क छ, तर ती मर्ने आमा बाउ भनेका त अहिले त देशैभरि रोका छन् नि त, तिनीहरूको आँसु कस्तो लाग्छ त्यो। अब तपाईँको मेरो छोरा जस्तै एउटा त्यहाँ गोली हानेर मारिदियो भने हामीलाई कस्तो हुन्थ्यो होला। एउटै छोरो होस्, त्यसलाई ठहरै त्यहाँ मारिदिँदाखेरि कस्तो मन हुन्थ्यो, संसारै सकिन्छ जस्तो हुन्थ्यो। त त्यस्तै त छ त्यहाँ पनि धेरै मारे नि त।
किन यस्तो भयो होला, के लाग्छ बुवालाई?
खोइ किन यस्तो भयो, अब यो के भयो के हो
छोरा नातिहरू चाहिँ भ्रष्टाचार मुक्त देश गरौँ होइन मुद्दा लिएर सडकमा उत्रिएका थिए,
भन्ने मात्रै त छन्। उत्रेका थिए, अब राम्रो होस् भनेर उत्रेका थिए, जेनजीहरू पनि
हातमा कलम लिएर निस्किएका थिए।
निस्किएका थिए। तिनीहरूलाई बन्दुक गोली हानेर खट्टा खट्टा 76जना मार्नु भनेको त कम्ती त होइन त।
विभिन्न परिवेशहरू तपाईँहरूले 62 63 विभिन्न कालखण्डहरू हेर्नुभयो नि, यो चाहिँ के लाग्छ त त्यो र योमा 62 63?
गइरहेको कति हेऱ्यौँ होइन, उता साधारण त्यो अब त्यतिखेर मान्छे थिएनन्, कम कमै थियो। 18 सालदेखिको म 2001 को मान्छे, साधारण त्यस्तै हो गर्छौँ भन्दै भन्दै भन्दा पनि 62 वर्षसम्म मैले भोट हाल्दा पनि कोही कहीँ केही भएन। अब त्यही भएर जेनजीहरू उठेर चाहिँ नयाँ विकास गरौँ, नयाँ लहरमा जाउँ, राम्रो काम गरौँ, देश बनाउँ, घुसखोरी सकौँ, घुस हामी खाँदैनौँ भनेका छन्। के गर्छन् अब, नखानै पर्ने हो।
उसो भए यो पटकको निर्वाचनमा
म मतदाता हुँ।
ए हजुर, यता राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ लोगो पनि देखिएको छ है।
हजुर, म 21 सालमा जन्मेर यसरी भोट दिने क्रममा चाहिँ 18 वर्षभन्दा पछाडि भोट दिँदै आएको मान्छे हुँ। विभिन्न पार्टीमा पनि लागियो, माओवादीलाई पनि दियौँ, यसरी चाहिँ माथि पठाइयो, कुनै पनि काम भएन। एमालेको तर्फबाट केपी ओलीले विगतका दिनहरूमा अघिल्ला दिनहरूमा केही काम गरेको अनुभव थियो, तर पछिल्ला दिनहरूमा चाहिँ हामी भुइँ मान्छेहरूले, हामी मध्यवर्गका मान्छेहरूले चाहिँ कुनै विकासको अनुभूति पाएका छैनौँ।
अहिले स्पष्ट भन्दाखेरि त्यसैले म स्वतःस्फूर्त कसैको कन्भिन्स बेगर नै एउटा रविको पथ, रविको क्रेज, रविको उसको जाने कुराहरूले गर्दाखेरि उसको छाप बसेको छ मभित्र। किनभनेदेखि उसले कैयौँ सालसम्म 35 वर्षसम्म कुहिएर रहेका ती सडिएका चाहिँ यिनीहरूका फाइलहरूलाई निकालेर जनता सामुन्ने बसाउने उसको चाहिँ एउटा क्षमता बोकेर आएको एउटा रवि बालेन। अनि यस कारणले गर्दाखेरि मैले चाहिँ यो अहिलेको चुनावलाई एउटा नेपाल नै बदलिने चुनाव, एउटा नेपालकै संविधानलाई चाहिँ अलिकति फेरबदल गरेर जनता सामु चाहिँ राहत पुगोस् भन्ने खालको बनाइन्छ होला भन्ने खालको धेरै आशा राखेको छु। त्यसैले पनि मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो मन मस्तिष्क दिएको छु।
अब यो क्षेत्र पूर्व प्रधानमन्त्री सँगै काठमाडौँ महानगरका पूर्व मेयर पनि निर्वाचनमा होमिएका छन्। माहौल चाहिँ के छ यति बेला, जनताहरूको के छ? तपाईँ यो एउटा अब अहिले तपाईँ त भनौँ न रवि प्रेमी, बालेन प्रेमी भनिहाल्नुभयो, यी पनि यिनलाई कसरी विश्वास गर्ने? यी पनि पुराना जस्तै भयो भने तपाईँहरूले जिताएर पठाएपछि भोलि
अब यस्तो कुरा हुन्छ कस्तो भन्दाखेरि तपाईँको अब पुराना विगतका पहिले उठेका उम्मेदवारहरूले चाहिँ मैले यो काम गरेँ, फलानु काम गरेँ, ढिस्को काम गरेँ भनेर चाहिँ देखाउँछन्। अब त्यो देखाउनु भनेको चाहिँ स्थानीय विकासका मेयरदेखि यता तल्लो स्तरका नेताहरूले गर्ने कामलाई उनीहरूको आफ्नो चोरी औँला ठड्याउँछन् भने माथिल्लो निकायमा हामीहरूको संसदमा हामीहरूको चाहिँ संविधानमा चाहिँ कुनै फेरबदल नगरिकन जनतालाई राहत नदिएको कुराहरू छ यहाँ। अब आउने यो पिँढीले चाहिँ पक्का पनि त्यो यो उहाँ यो करारपत्रमा लेखिएको छ, हामी संविधानलाई केही फेरबदल गर्छौँ, जनतामा राहत पुग्ने खालको चाहिँ कुराहरू हामी गर्छौँ। 1000 दिनमा सुकुम्बासीहरूलाई 1000 दिनभित्रमा सुकुम्बासी र भूमिहीन मान्छेहरूलाई धनी पूर्जाको धनी बनाउँछौँ हामी। हामीहरूको यो करारपत्रमा हामीहरूको चाहिँ भोटरहरूले मतदाताहरूले लगाएको ल्याप्चे र हामीले लगाएको ल्याप्चे हामीसँग छ। हामी पुनः फेरि यो भोट माग्दै यसो गर्छौँ उसो गर्छौँ भन्ने हामी राजसभाको झन्डा बोकेर हामी घरमा प्रत्येक मतदाताको घरमा हामी आइन्दा जाँदैनौँ, हामीले काम गर्न सक्यौँ भन्ने खालको एउटा करारपत्र छ।
त्यो बुझेर नै तपाईँ यसरी होमिनु भएको छ,
यही हजुर, यो बुझेर नै म यसरी घुमिएको छु।
गर्लान् कि भन्ने आशा पनि छ उसो भए।
एकदम ठुलो आशा छ गर्लान् कि भन्ने एउटा युवाको कुराहरूले गर्दाखेरि जेनजी आन्दोलन।
किन परिवर्तन त भइरहेछ होइन र? आजभन्दा 30 वर्ष अगाडिको देश र आजको देश हामीले त भयङ्कर भनौँ न परिवर्तन गरेका छौँ भनिरहेका छन्।
अब यसो भनिराख्दाखेरि हजुरलाई मैले अघि पनि भनिसकेको छु, यो परिवर्तन होइन, यो चाहिँ भनेको एउटा सानो बच्चा जन्मिँदाखेरि उसको बिस्तारै विकास हुँदै आउँछ, औँलाहरू ठुला हुँदै आउँछन्, फोक्सो कलेजो बढ्दै जान्छ, अनुहार बदलिँदै जान्छ। यो मात्रै भएको छ अहिले नेपालमा। वास्तविक त्यसलाई ऊर्जा दिएर वात्तै बढाउने खालको कुराहरू केही भएको छैन। स्विजरल्यान्ड बनाइदिन्छु भनेर भन्दछन्, तर हाम्रो नेपालको स्विजरल्यान्ड भनेको पश्चिममा रहेछ। पश्चिम त्यसमा जाने एउटा कुनै त्यसको प्रचार प्रसार गर्ने एउटा कुनै माध्यम बनाएनन्। अब एउटा हैसियतले एउटा झापा जिल्लालाई, यो दमक क्षेत्रलाई अथवा हाम्रो 5 नम्बरलाई मात्रै हेरेर भएन नि त। प्रधानमन्त्रीले पनि समग्र देशलाई हेर्नुपर्ने कुरामा त्यस्तो खालको कुराहरू कुनै नभएको, खालि झुटा आश्वासन। अब म 6 महिनाभित्रमा चाहिँ ग्यासको।